सुदूरपश्चिमको पहिलाको सिजनको फाइनलमा मैले पनि हेरेको थिएँ, जित्दै गयो जित्दै गयो सबै गेमहरू होइन। मोमेन्ट कस्तो हुने रहेछ प्री सिजनमा एकदमै राम्रो प्रदर्शन गर्दा फाइनल त्यो ट्रफी पहिलो सिजनको ट्रफी गुमाउनु पर्दा?
स्टार्टिङदेखि हामीहरूले जब यो अक्सन लास्ट टाइममा प्लेयर छनौट गऱ्यौँ त्यो टाइमदेखि नै हामीलाई लागेको थियो हामीले उत्कृष्ट टिम छान्यौँ लास्ट टाइम पनि, किनभने हामीसँग as a junior player, senior र विदेशी सबै एज अ पर्फर्मर थिए टिममा, सबै म्याच विनर हो। तपाईँले टिम कम्बिनेसन बनाउँदाखेरि एज अ पर्फर्मर हामीलाई त्यहाँ खेल्ने खेलाडी चाहियो होइन, एकदमै ठुलो हाइप भएको प्लेयर ल्याउनुहुन्छ र तपाईँले पर्फर्म गर्न सकेन भने त्यो पनि भएन। त्यो कम्बिनेसन टिमको ड्रेस रुमको माहौल होइन, टिम मिटिङ्सहरूमा हामी यति एक्साइटेड थियौँ कि अब हाम्रो टिम त नेक्स्ट लेभलमा थियो, अन ग्राउन्ड र अफ ग्राउन्ड पनि दुइटै, as a management as a player होइन, सबै पार्टबाट हेर्दाखेरि उत्कृष्ट गऱ्यौँ। र खेल अब जित हारमा मात्रै सीमित हुँदैन होइन, हामीले ट्रफी हारे पनि बाहिर हामीले धेरै फ्यान जितेका छौँ होइन, हामीले गर्नुपर्ने इम्प्याक्ट एउटा सुदूरपश्चिममा क्रिकेट र नेपाली क्रिकेटको लागि धेरै ठुलो योगदान दिएका छौँ जस्तो लागेको छ। र अब फाइनलकै कुरा गर्नुपर्दा तपाईँको अलिकति अनलक्की हामी त्यो दिन भयौँ होला होइन, क्रिकेटमा कुनै एकजना प्लेयर चल्यो भने त्यसकै अब त्यो दिन दिन बन्छ। मिलन थाले राम्रो खेल्नुभयो फाइनलमा पक्कै पनि, र मलाई लागेको चाहिँ पर्सनल्ली अलिकति रन सर्ट भएकै हो हामीहरूलाई। मलाई चाहिँ 1-240सम्मको एक्सपेक्टेसन थियो मलाई, जुन अनुसारको त्यो पिचको कन्डिसन थियो तपाईँको, हामीसँग धेरै पिचको अप्सन छैन नेपालमा पनि अहिले पनि होइन, त्यही 5वटा 6वटा पिचमा हामीहरूले होल इन्टायर the tournament खेलाउनु पर्ने हुन्छ। अब लास्ट फाइनलसम्म आइपुग्दासम्म पिचमा तपाईँको केही पनि मुभमेन्ट थिएन बलिङ एज अ बोलर भनेपछि त्यो ब्याटिङ पिच नै थियो। मलाई 180 पनि इनफ स्कोर हो चाहिँ लागेको थिएन, तर फाइनलमा प्रेसर त हुन्थ्यो नै, जनकपुरले राम्रो खेल्यो।